हामी मरेर गयो भने नि हाम्रो नाता नातिना अनि हाम्रो पनाति नाटक गरेर चाहिँ नभन्नु होला। अनि म चाहिँ साँच्ची नै हो क्या, मलाई त्यो चाहिँ प्लिज नगरिदिनु होला। फुलबारी कहिले मकै घारी कहिले मलखारी। उमा मास्की मगरले आज के गर्दैछ त घरमा बसेर? त्यो लाफिङ खायो भने चाहिँ हाँसे हाँसे हुन्छ। यसले भ्लग ल्याउनु छोडो, यो किन आएन भनेर चाहिँ है। मास्की मगरले आज के गर्दैछ त घरमा बसेर? यसको लागि चाहिँ हजुरहरूले चाहिँ अन्तिमसम्म चाहिँ मेरो भ्लग चाहिँ हेर्नुपर्ने हुन्छ। सो फेरि भेट्नेछु एकछिनमा है। तर हेरौँ अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ होइन। अनि त्यस पछाडि हामीले बिहान चाहिँ आन्टी र म भएर चाहिँ तोरी पेल्नु चाहिँ माथि लगेको छौँ मिलमा, तेल पेल्नलाई चाहिँ। अनि तेल पेल्न चाहिँ माथि लगेको छौँ। अनि त्यहाँदेखि आयो म चाहिँ घरमा कोही नहुँदा चाहिँ आफूलाई नि भुलिनु मन लाग्ने। सो अनि 9:30 भइसक्यो। अनि म चाहिँ यहाँनिर खाना बनाउन चाहिँ रेडी गरिरहेको छु। अहिले चाहिँ खाना खाने म नानी अनि मम्मी मात्रै हुन्छौँ नि त। सो साथीहरू म चाहिँ अब चामल केलाउँछु ल। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले खाना बसाइसकेँ। अनि म चाहिँ आज दाल पकाउँदिनँ किनभने दाल खाने हाम्रो ड्याडी चाहिँ हस्पिटल जानुभएको छ, त्यही भएर आज चाहिँ दाल पकाउनु पर्दैन। अनि एकैचोटि म अब सब्जीको तयारी गर्छु। साथीहरू मेरो चाहिँ सब्जी चाहिँ यहाँनिर रेडी गर्दैछु। यहाँनिर चाहिँ छ फर्सी, अनि यो चाहिँ फर्सीमा चाहिँ यो भेन्डी एड गर्न आँटेको। अनि यो भेन्डी चाहिँ फर्सीमा लगाएपछि चाहिँ हल्का लदबद बनाएपछि चाहिँ यसमा दाल चाहिँदैन। सो म चाहिँ अब यो काट्न जाँदैछु है। यसलाई चाहिँ हाम्रो मम्मीले भन्नुभएको यसरी गोलो गोलो पारेर काट्नु अरे। यसरी कसैले नजानेको तैँले जानिस् भनेर चाहिँ नभनिदिनु होला होइन। यो चाहिँ म घरमा चाहिँ आज के। अनि साथीहरू यस्तै छ जिन्दगानीमा, यस्तै चलिरहेछ जिन्दगानीमा। घरमा कोही नहुँदा चाहिँ मलाई उफ्री उफ्री काम गर्नु मन लाग्छ है साथीहरू। फेरि अब घरमा सबैजना फ्यामिली भयो भने त अलिकति अब बुहारी मान्छे हो होइन, लाज मान्नुपर्छ, लजाउनुपर्छ। तर पनि त्यस्तो लाज मान्ने चाहिँ होइन, अब फ्यामिलीको अगाडि नाच्दै गाउँदै चाहिँ काम गर्न अलिक अप्ठ्यारै हुन्छ। त्यही भएर आज चाहिँ फेरि म उफ्री उफ्री काम गरिरहेको छु है साथीहरू। साथीहरू मैले चाहिँ यो अगाडि नै चाहिँ भिडियो बनाउनु पाइनँ किनभने मेरो यहाँनिर कल आएको थियो। साथीहरू मैले चाहिँ खानाहरू पकाएर नि मम्मीलाई पुर्याइदिइसकेँ होइन। अनि त्यहाँदेखि मलाई चाहिँ अब एक्लै छु नि त, अनि के गर्नु के गर्नु भयो क्या। अनि त्यो अहिलेको ट्रेन्डिङ चलेको छ नि यो खै के जाति तोबा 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 हो। मैले कति प्र्याक्टिस गरेँ क्या सिक्नका लागि त्यो डान्स चाहिँ। सो होइन अब सक्दिनँ होइन, अब एकचोटि फेरि पनि ट्राई गरेर हेर्छु हुन्छ कि हुँदैन ल। यहाँ चाहिँ छोरा र म चाहिँ प्र्याक्टिस गर्दैछौँ। ल फर्स्टमा क्या यस्तो यस्तो भने कति सिकिसकेको होइन। अनि त्यहाँदेखि कस्तो गर्छ ट्याङ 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 यस्तै होइन त। तोबा तोबा तो भयो कि भएन गाइज? भयो भयो जस्तो लाग्यो त हौ छोरा, भयो भयो जस्तो लाग्यो। ल रेडी, बी रेडी, अब चाहिँ बी रेडी, अब चाहिँ फास्ट
यसो नि गर्छु कमरलाई।
तोबा यस्तो तोबा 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 ओइ ओइ भयो क्या, ओइ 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 गाइज भयो। साथीहरू भनिदिनु ओइ ओइ भयो क्या, ओइ ओइ तोबा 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 अन्त गर्छ होइन, यस्तो गर्छ होइन। ल फास्टमा फास्टमा गीत गाइदेऊ, म गर्छु गीत गाउँछु छोरा। 3 2 1 बाट 3 2 1 लु गीत गाउनु।
यो खुट्टा पनि स्पिडमा गर्छ त, यो पनि खुट्टा।
कस्तो हिँड न चारो दिनु छोरा।
ओके,
साथीहरू अब च्वाचे चाहिँ अघाउनु पर्ने हुन्छ होइन, आफू मात्रै अघाएर चाहिँ आफू पनि अघाएको छैन। अब टक टक सबलाई एक एकचोटि भात दिएर चाहिँ आफू के गर्नु, आफू पनि खानुपर्ने हुन्छ। सो मेरो क्यामेराम्यान चाहिँ अहिले चाहिँ मेरो छोरा छ। छु come with me, come with me. हल्लाइकन भरे चाहिँ अब भिडियो हल्लेको हुनु भएन है।
मुनि झर्दा हल्लिहाल्छ नि।
अहिले त्यता त हो। यसरी चाहिँ यसलाई चाहिँ पोस्याएर दसैँमा कट्टा हानेर चाहिँ खानुपर्ने हुन्छ।
त्यो मौलाबाट ल्याएको सुँगुर यत्रो ठुलो भइसक्यो।
ए भर्खर देख्दैछौ।
अँ
अनि साथीहरू मेरो कट्टुलाई चाहिँ इग्नोर गर्नु होला होइन। मलाई चाहिँ त्यो तोबा तोबा गरेर चाहिँ मलाई ओभर गर्मी भयो। अनि गर्मी भयो नि त, यता नि देखाउनु, गर्मी भयो अनि चाहिँ मैले चाहिँ कट्टु लगाइदिएँ होइन।
काट्नु नदेखेर
नराम्रो चाहिँ नसोच्नु होला।
मुद्दै छ यसले चाहिँ।
ल अब हाम्रो कालीमालाई सार्नु जानुपर्छ साथीहरू।
अब भित्र बसौँ।
ल अब कालीमा तोबा तोबा तोबा, मलाई चाहिँ तोबा तोबाको भूत लाग्छ। खुट्टा त मैले त खुट्टा पो फुसाएको त। ए हे हमारी कालीमा, यसलाई चाहिँ घाँस भएकोतिर सारिदिनुपर्छ। मुनि मलाई दिन्छ प्ले चाहिँ भएको छैन। साथीहरू अब चाहिँ टक्क लाएर हामी पनि खाना खानुपर्ने हुन्छ होइन। 12 बज्न लाग्यो। खाना खाइसकेपछि भेट्छु।
यहाँ चाहिँ हाम्रो हजुरमामी सुतिराख्नु भएको छ। यहाँ चाहिँ छ आलस र टमाटरको अचार, अनि यहाँ चाहिँ अघि पकाएको भेन्डी र फर्सी, अनि यति भात छ।
मलाई पनि देखाइदिनु।
भात चाहिँ धेरै देखेर नतर्सिनु होला मेरा प्यारा प्यारा केटाकेटी अनि साथीहरू।
साथीहरू, मैले चाहिँ निम्बु पानी ल्याएँ।
अब चाहिँ टक्क लगाएर होइन, यो मही हो होइन, अनि यस्तो लाएर अनि
निम्बु बारीमा चिनी पनि हालेको छु, त्यो भएर घोल्दैछु।
यसरी अब म माम लिएर आउँछु र
ल, मेरो निम्बु पानी नचुसिदिने,
यसरी खानुपर्ने छ। अनि होइन, मेरो चाहिँ एउटा बानी के छ भने चाहिँ,
मेरो निम्बु पानी नचुस्नु।
मेरो एउटा बानी चाहिँ के छ भने म दुधबाट बनेको चक्लेट अनि के भन्छ त्यो एसेक्ट्रा एक्सेट्रा के के हुन्छ नि त्योहरू सबै खान्छु होइन, तर म दुध खाँदिनँ होइन।
मेरो निम्बु पानी खानुभयो?
अनि नराम्रो नसोच्नु होला, त्यो मेरो उयो नै हो होइन। अनि नाटक अहिले अनि नाटक गरेर चाहिँ नभन्नु होला। अनि म चाहिँ साँच्ची नै हो क्या, मलाई त्यो मनै पर्दैन, दुध खाँदिनँ अनि फेरि दुधको चिया खान्छु। मेरो बानी चाहिँ अचम्मै छ अलिकति होइन। अनि फेरि घिउ खाँदिनँ, दुध खाँदिनँ। मैले खाने भनेको मही, अनि दुधबाट दुध लगाएको चिया, अनि त्यस पछाडि मही, अनि त्यो दुध हालेर बनेको चक्लेटहरू खान्छु साथीहरू। यसमा चाहिँ मलाई नाटक चाहिँ नभनिदिनु होला होइन, म मेरो उयो नै त्यही हो, मलाई मन पर्दैन, मैले त्यसरी नै खान्छु होइन।
निम्बु पानी खानु हो क्या हो?
अचम्मै खालको छ क्या मेरो बानी चाहिँ। दुध मात्रै खान सक्दिनँ, घिउ पनि खान सक्दिनँ, फेरि मही दही खान्छु अनि दुध लगाएको चिया चाहिँ खान्छु है साथीहरू। फेरि भात त म रात खाइदिन्छु नि फेरि, त्यही भएर। अनि म मात्रै होइन कि साथीहरू, यो पनि त्यस्तै छ क्या, यसले पनि दुध खाँदैन, घिउ अलिअलि खान्छ होइन, अनि दही र मही पनि चिनी लगाएर मात्रै खान्छ। ल अब देख्नुहुनेछ मेरो चाहिँ काम यता, यो चाहिँ गरिसकेर एकछिन आराम गर्ने। साथीहरू अहिले चाहिँ ठ्याक्कै 12 बज्न लाग्यो होइन, अनि म चाहिँ पोचा लाउँदैछु क्या अहिले चाहिँ। अनि पोचा लाउँदाखेरि चाहिँ किन बिहानै नलगाएको भन्नुहुन्छ होला फेरि। अनि बिहानभरि चाहिँ भित्र बाहिरको काम गर्नुपर्छ नि त, अनि भित्र बाहिरको काम गर्दाखेरि बिहान पोचा लायो भने केही कामै हुँदैन क्या, कामै दिँदैन त्यो पोचा लगाएको। फेरि त्यो उता बाहिर गयो माटो टेकिन्छ, अनि यता आएर फेरि त्यस्तै हुन्छ। सो दिउँसो चाहिँ अब आराम गरेको बेलामा चाहिँ पोचा लगायो भने चाहिँ सुक्छ नि त, अनि सफा हुन्छ। त्यसै कारणले चाहिँ म चाहिँ बिहानको सबै काम सकेर आराम गर्ने बेला चाहिँ पोचा लाउँदैछु। सो अब मैले अघि जति पनि काम गरिरहेको थिएँ होइन, हजुरहरूलाई चाहिँ मैले देखाएँ।
अनि अहिले पनि अब यो ठाउँमा चाहिँ यो यहाँनिर चाहिँ साफ गर्नुपर्ने हुन्छ क्या यहाँनिर हाम्रो। अब किनभने चाहिँ हाम्रो अब यो टमाटरको बिउ राख्ने सिजन आयो नि त, अनि टमाटर बाली पनि लगाउँछौँ नि त हामी चाहिँ। अनि त्यही भएर यसलाई चाहिँ अब बिउ राख्नको लागि चाहिँ यो चाहिँ एकदम सफा बनाउनु पर्ने हुन्छ क्या। अनि अब मेरो पनि आजसम्म मात्रै हो छुट्टी, अनि भ्याउँदिनँ, त्यही भएर म चाहिँ हतार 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 गर्दैछु होइन। अनि फेरि यहाँनिर यति गर्दा गर्दै चाहिँ बिहान हामीले चाहिँ मैले बिहान भनेको थिएँ त्यो तेल चाहिँ पेल्नुलाई तोरी माथि लगेर आएको भनेर। अनि बिहान चाहिँ मान्छे हुनुहुन्न थियो, अनि त्यस पछाडि हामी भरे आउँछौँ भनेर चाहिँ घर आएको थियौँ। सो अब चाहिँ त्यही फेरि यो काम आधा कल्जा छोडेर चाहिँ फेरि माथि लिनु जानुपर्ने छ तेल। अनि त्यही हो जिन्दगीको गोरेटो। अनि तलबाट आउनु हुँदैछ नि त, अनि म चाहिँ उहाँलाई देखाउँछु। उहाँ चाहिँ आउनु हुँदैछ। अब मलाई आएर के भनेर जानुहुन्छ कि नभने। अनि अरे मार, यहाँ हाम्रो घरदेखि चाहिँ त्यहाँ चाहिँ अहिले मदन चोक हो हाम्रो चाहिँ त्यहाँनिर होइन। पहिले पहिले त कस्तो थियो नि त बाटो, अनि अहिले चाहिँ धेरै विकसित भएर चाहिँ हाम्रो अहिले घरबाटै मदन चोक देखिन्छ क्या। यहाँनिर छ हाम्रो जातेको मदन चोक। यहाँबाट हेर्दा माथि डाँडा हेर्नु न, त्यहाँनिर माथि चाहिँ समला डाँडा छ होइन। अनि त्यो समला डाँडा चाहिँ जाने हाम्रो एक दिन कहिले जुर्छ थाहा छैन, जानु चाहिँ एकदम इच्छा छ। अनि तोरी पेल्नु चाहिँ मेरो मात्रै होइन नि त, अनि मेरो र आन्टीको थियो नि त। अनि आन्टी चाहिँ आइसक्नु भएको छ यहाँनिर। अनि हाम्रो ड्रेस चाहिँ जहिले कहिलेकाहीँ चाहिँ के संजोग मिल्छ पनि एउटै एउटै हुँदो रहेछ क्या। अनि जिस्काइराखेको हुन्छ क्या मान्छेहरूले। साथीहरू अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो अर्ग्यानिक बाइकमा होइन। हाम्रो बाइक चाहिँ देखिहाल्नुभयो, यो चाहिँ हाम्रो मोटो भ्लग हुन्छ। यहाँनिर चाहिँ आन्टी रिसाउनु भएको छ, किनभने यहाँनिर यत्रो बाटो छ होइन। अनि यत्रो बाटो छोडिदिएर हामी हिँडिरहेछौँ, मान्छे चाहिँ अन्धा छ कि के हो, प्याप प्याप कि पुप पुप पार्दै लान्छ होइन जसको गाडी। अनि
राम्रो देखेर पनि भन्न नमिल्ने के गर्नु, तर छोरीको आमा है म चाहिँ, ऊ चाहिँ छोराको आमा।
ए अब पछाडिबाट त फेरि अनि ऊ हो नि त, त्यही भएर मान्छे झुकिन्छ क्या। भन्नु भने त मार्छ होला बुढाले, उही गर्नु हुँदैन यस्तो त भ्लग।
तेरा तो गेम बजाना पड़ेगा।
साथीहरू हाम्रो चाहिँ तेल चाहिँ रेडी भइसकेको रहेछ होइन। अब आन्टीले चाहिँ निकाल्नुहुन्छ अनि लोड गरेर जानुपर्छ। यहाँको मिलको नाम रहेछ कृष्ण राइस मिल। यहाँ धान, मकै, गहुँ, तोरी, मसला, बेसार, भिजाएको चामल आदि कुटानी पिसानी गरिन्छ। Dash dash dash.
ओइ पानी आयो, क्रिस्मीलाई फोन गर गर एक कप।
यसरी लोड गरेर चाहिँ लानुपर्ने हुन्छ साथीहरू। साइकलको हावा पनि यति मिठो हुन्छ गाइस, हेर्नुहोस्। जिन्दगीको गोरेटोमा साथीहरू, गाउँले जीवन भएपछि चाहिँ कहिले वारी, कहिले पारी, कहिले फुलबारी, कहिले मकै घारी, कहिले मलखारी, कहिले जङ्गल घारी चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी तर मिलबारीबाट चाहिँ आउँदैछौँ। सो हेर्नु सक्नुहुन्छ यहाँ यस्तो मजाले मेरो मोटो भ्लग चाहिँ क्या दामी भइरहेछ होइन। खत्रै छु नि हौ म पनि, ड्रेस पनि ठ्याक्कै मिलेको होइन हाम्रो चाहिँ। अनि अलिअलि गाउँमा हल्का सो गरिदिउँ न मेरो क्यामेरा, मेरो फोन, मेरो Redmi Note 10 Pro Max, sorry म फर्स्ट। चोक छिरेर आएपछि चाहिँ होइन हल्का चटपटे चाहिँ हामीलाई खानैपर्छ। अनि हामीलाई चाहिँ चोकमा खान आज अलिकति अप्ठ्यारो महसुस भयो, अनि त्यही भएर चाहिँ हामीले घरमै ल्याएर चाहिँ हल्का खाजा खाँदैछौँ दिउँसोको।
हो गया, हो गया।
साथीहरू अघि मैले भनेको हो कि होइन, लु भन्नु त, कहिले वारी, कहिले पारी, कहिले खेतबारी भनेको। अहिले हेर्नु त म खेतबारीमा आइपुगिसकेँ यहाँ सब्जी खोज्दै। अनि गाउँले जीवन देख्नुभयो त, एकछिनमा कता एकछिनमा कता हुन्छ क्या। अब यहाँनिर टक्क लाएर टाढा यो चाहिँ लानुपर्ने हुन्छ। ककालाई चाहिँ मनपर्छ यो फर्सीको मासु होइन। अब यो चाहिँ टक्क लगेर परपर परपर भुटेर चाहिँ खानुपर्छ।
सो म यो खेतबारीमा मेरो यो पहेँलो पहेँलो पुरमा म कस्तो देखेको छु साथीहरू? म यो हरियो पातमा पहेँलो फुल फुलेको जस्तै देखेको छु होला नि, पहेँलो फुल फुलेको जस्तै देखेको छु होला नि भन्नु कता अलिक बढी तारिफ भयो जस्तो यो चाहिँ। मेरो काम छैन साथीहरू, गाउँ डुलो खायो कुदो होइन, यस्तै छ। अब यहाँ कोही कोही मान्छेहरूले लाफिङ कि साफिङ के बनाएको छ अरे, अब खानु नदिए पनि खानु नदिए पनि होइन साथीहरू, झरो त हौ पर्सि त, खानु नदिए पनि अब हेरेर चाहिँ जानु पर्यो के हो नयाँ चिज होइन। एक्सक्युज मी, खोइ मान्छे त एक्लै खाँदैछ साथीहरू।
लाफिङ
के हो यो अनि?
लाफिङ के हेतुमा लाफिङ तुम्हारा लाफिङ देखा हमको भी। अरे यस्तो खालको भात खान्छ देख्यौ?
नगर्छ फोन गर्दा किन नउठाएको फेरि?
आउँदै थियो अनि त्यही भएर नउठाएको, तल साग लिएर आएको। ए लाफिङ देखाउन छोरी छिटो।
के त्यो लाफिङ खायो भने चाहिँ हाँसे हाँसे हुन्छ के त नि?
मम्मीलाई भित्र राखिदिएको छु, बस खान्छ।
मम्मीको खाम न त नि, अब हाँस्छ होला नि लाफिङ खाएर।
नुन हाल्नै बिर्स्यो के हाल्दैछ लाफिङ।
साथीहरू लाफिङ भनेको चाहिँ यही हो अरे, यो केमा पोका पारेको, यहाँनिर चाहिँ चाउ चाउ रहेछ। अनि के हो आलु कि के हो?
है के हो हेर न त्यहाँ राम्रो
यसलाई चाहिँ सट्टा खाइदिउँ कस्तो छ होइन। के माथिको चाहिँ मिठो छ नि त माथिको त,
मैदा हो।
यसमा नि अलिअलि नुन लागेको भए मिठो हुँदो रहेछ।
भन्दै त नुनै खाएन।
नुन चाहिँ लाउनु पर्छ त छोरा, मिठै हुने रहेछ। अलिकति नुन चाहिँ लागेन रहेछ, तर त्यो भित्रको मसलासँग चाहिँ फेरि मिठो हुँदो रहेछ। एक घन्टा गाउँमा बसेर चाहिँ अब घर जानुपर्छ होइन। यस्तै छ अलिक बेरोजगारी बुहारीहरूको चाहिँ हाल चालमाल होइन। अब चाहिँ लाग्यो घरतिर। यी सब्जी पनि यहाँ आन्टीले केलाइदिनु भयो होइन, अब मलाई गएर पकाउनु मात्रै पर्छ, सजिलो भयो। आन्टी कहाँ जानुभएको? उता मल्ला आन्टीकोमा? ए अनि अब चाहिँ बेलुकाको साँझको घाम चाहिँ चिरिक्क लागेको छ होइन, निधार टिलिक्क टल्केको छ। कालो मान्छे पनि अलिक गोरो गोरो देखियो होला अहिले चाहिँ। क्या चाउरी बुढी, भोलि पर्सि यो त नि हामी मरेर गयो भने पनि हाम्रो नाता नातिना अनि हाम्रो पनाती खनाती जनातीले हेर्छ नि त नि, त्यसकै लागि एउटा मेमोरी बनाएर राख्नुपर्छ क्या आन्टी, कस्तो हौ।
हेर्छ।
अनि
यो खाली चाहिँ खाली भ्लग बनाउँछ।
ए नि मेरो आमा मेरो बोजू मेरो जिमा यस्तो हुनुहुँदो रहेछ भनेर भन्छ नि त हाम्रो नाति पनातीहरूले।
भन्छ भन्नु।
त्यही भएर त्यसकै लागि हो क्या, राख्नुपर्छ एउटा मेमोरी बनाएर क्या होइन, राख्नुपर्छ।
अनि अनि।
साथीहरू फाइनल्ली हजुरहरूले चाहिँ मेरो आज दिनभरिको चर्तिकला चाहिँ देखिसक्नु भइहाल्यो होइन। अनि त्यस पछाडि अब हेर्नु न यहाँ यस्तो रात पनि पर्यो, अनि भिडियो पनि अब धेरै लङ भयो होइन, अनि धेरै लङ भयो भिडियो पनि। अनि अब मलाई हेरेर माया साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि होइन। आगामी दिनहरूमा पनि फेरि पनि यस्तै माया साथ सपोर्ट पाइरहँ, यति भन्दै आजको लागि चाहिँ बाई बाई। फेरि भोलि पनि अर्को नयाँ भ्लग लिएर चाहिँ आउने बाचा गर्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much, thanks for watching all of you, bye bye, love you all.